छोटो ट्युटोरियल देखाउन गइरहेको छु। यो चाहिँ अघि तपाईँले देखिहाल्नुभयो कलर प्रिसेट, त्यही कलरलाई तपाईँ तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट डाइरेक्ट डाउनलोड गरिसके पछाडि तपाईँको कसरी एप्लाई गर्ने भनेर म छोटो तपाईँलाई देखाउन गइरहेको छु। यसरी तपाईँको प्रिमियर प्रोमा फुटेजलाई ल्याएर राखिसकेपछि यहाँनिर माथि गएर तपाईँले कलर छान्नुपर्ने हुन्छ, लुमेट्री कलर। यहाँ छैन भने तपाईँले विन्डोजमा गएर यहाँ छ लुमेट्री कलर, तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो आउँछ। सो यति गरिसकेपछि तपाईँले सुरुमा यो फुटेजमा तपाईँले डाइरेक्ट यहीँ कलर हाल्दा पनि हुन्छ, तर म सजेस्ट गर्छु तपाईँले एडजस्टमेन्ट लेयर बनाएर हाल्नु होला, किनभने त्यो गर्नुभयो भने चाहिँ तपाईँको फुटेज यताउता केही हुँदैन, तपाईँले मन परेन त्यसलाई डिलिट गर्दाखेरि ठ्याक्क तपाईँको फुटेज जस्ताको त्यस्तै आउँछ। सो त्यसको लागि तपाईँले यहाँनिर न्यू भन्ने अप्सन छ, तपाईँले यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ एडजस्टमेन्ट लेयर भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि ओके, त्यस पछाडि यहाँ एउटा एडजस्टमेन्ट लेयर खुल्छ अनि यसलाई तपाईँले सिम्पली तपाईँको प्रोजेक्टमा तानेर ड्र्याग गरेर यहाँ छोडिदिनुहोस्। सो तपाईँको फुटेजको अनुसारको लम्बाइ यसरी त्यहाँनिर सट्टै तपाईँले आफ्नो फुटेज अनुसारको लम्बाइ यसलाई तानेर तपाईँ फुटेजसँग राख्नुहोस्। त्यस पछाडि यो एडजस्टमेन्ट लेयरमा क्लिक गरिसकेपछि यहाँनिर नन भन्ने अप्सन छ हैन, यति यसमा चाहिँ तपाईँले क्लिक गरेर अनि यहाँ छ, यहीँ अलरेडी प्रिमियर प्रोले दिएको यो कलर प्रिसेटहरू तपाईँले यो पनि युज गर्न सक्नुहुन्छ। अरू यहाँ कलर गर्ने तरिका यहाँ तल तल अरू छ, यसको बारेमा हामी पछि फेरि डिटेल्समा बात गर्नेछौँ। तर अहिले चाहिँ हामी तपाईँलाई कसरी त्यो हाम्रो सिनेमेटिक प्रिसेटलाई एप्लाई गर्ने भनेर म देखाउन गइरहेको छु। सो तपाईँले यहाँनिर क्लिक गर्नुहोस्, त्यसरी यहाँ ब्राउज छ, ब्राउजमा क्लिक गर्नुहोस्। त्यसरी तपाईँले अघि डाउनलोड जहाँ गर्नुभएको छ त्यो मैले दिएको लिङ्कबाट त्यसमा डाइरेक्ट जानुहोस् र यसलाई इम्पोर्ट गर्नुहोस्। यसरी आउँछ। सो तपाईँले यहाँनिर जस्तो मैले यहाँ डार्क नाइट भनेर ओके गरेर ओपन गरेँ भने यो इफेक्ट यहाँ लाग्यो। यति नै छ, सिम्पल, अरू केही गरिराख्नु पर्दैन है, डाइरेक्ट तपाईँको फुटेजमा एप्लाई भयो। सो पहिला डन यस्तो थियो, अहिले यस्तो भयो, सिम्पली यति नै छ आजको ट्युटोरियल। यदि यो भिडियोले तपाईँलाई केही हेल्प भयो भने मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, साथै मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।